सबैलाई काटेर हालिदिनु नि आधी आधी।
कुन चाहिँ भन्दा
कत्रो ठुल्ठुलो भएको छ त अनि थुनहरू त हो। आज भोलि नै ब्याइहाल्ने। थर्डमा चाहिँ यो ब्याउँछ, अन्त ऊ त्यो ब्याउँछ। यो त कस्तो दामी कलरको छ नि, रेड कलर, मृग कलरको।
यो फिट मात्रै
यतिकै हालिदिने, यतिकै हालिदिने।
यत्तिकै हालिदिने, फिट मात्रै खाएपछि वाक्कै हुन्छ नि त। कसले उसले खाँदैन।
यसले चाहिँ खान्छ, यसले चाहिँ खान्छ। यिनीहरूलाई पनि हालिदिनु।
हेलो हाई नमस्ते स्याहार सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँनिर फिट एन्ड फाइन छौँ र new day with the new vlog बुढाबुढीको है।
हजुर,
आज चाहिँ मेरो बुढीले भ्लग बनाएको छ होइन, कस्तो चाहिँ भ्लग बनाएको छ तपाईँहरूले हेरेर साथ दिनु होला, माया गर्नु होला है, सपोर्ट गर्नु होला।
माया गरिदिनु होला सबैजनालाई। हजुर, सब्सक्राइब गरिदिनु।
तपाईँहरूको सपोर्टले गर्दाखेरि हामी अगाडि बढ्नको लागि चाहिँ एकदमै लजावती मान्छे नि। हेर न हेर न, म बोल्दै गरेको मलाई डिस्टर्ब गरेँ क्या, के साह्रो लजाएको हौ। बिहे गरेको त जम्मा कति वर्ष भयो, 10 वर्ष भइसक्यो त हौ, 8 वर्ष।
होइन, 8 वर्ष।
छोरा त यार 6 वर्ष भइसक्यो, अझै पनि लजाउँछ। के साह्रो लजाएको हँ, लाज लाग्छ त?
लाज लाग्छ नि त, खै लाज लाग्छ। अनि
लुगा त लगाएको छ त हौ। सुत्नु खोजेको बिचरा, यसलाई अस्पट भइसक्यो कि अब यो बिचरा अलिकति यसलाई साह्रो पऱ्यो।
त्यसको त बच्चाहरू कति धेरै छ होला है, होइन?
कति चाहिँ बच्चा बोकिसक्यो नि। अस्तिको पालि कतिवटा ब्याएको थियो?
14।
14वटा ब्याएको थियो, यसपालि 17वटा ब्याउँछ पक्का। र हाम्रो चाहिँ दिनहरू यसरी नै बित्दैछ होइन। तपाईँहरूको माया र सपोर्टले गर्दा नै हामी यहाँसम्म आइपुग्दैछौँ होइन। धेरै माया गरिदिनु होला। हामी चाहिँ यसरी अर्ग्यानिक भिडियोहरू लिएर आउँछौँ, विशेष गरेर बङ्गुर फार्मिङलाई फोकस गरेर र हरियो सागसब्जी र अर्ग्यानिक सागसब्जीहरूलाई फोकस गरेर हामी भिडियोहरू बनाउने गर्छौँ होइन। र आजको हाम्रो भिडियो चाहिँ यही रहेको छ होइन।
अर्ग्यानिक भिडियो हाम्रो चाहिँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, भिडियोलाई हेरेर साथ दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
ल, काँचो पनि खान्छ?
खान्छ नि, कस्तो मजाले खान्छ।
ए, सबै काटिहाल्नु भएको लहरा पनि?
लहरा त राख्छु, यो खासै यो उयो हुँदैन कि
अन्त काटिहाल्नु भयो त।
फल्दैन नि, त्यही भएर काटिदिन्छ मलाई। कस्तो मजाले खान्छ पाखाले पछ्याउँछ नि,
ए, सुकिसकेछ नि त होइन सबै?
सबै सुकिसक्यो, सब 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 सुकिसक्यो।
यो काँचो हालिदिनु, अन्त एकछिनमा अर्को चारो दिनु, फिटहरू हालिदिनु। कस्तो दामी खाँदो रहेछ है पाठाहरूले पनि, कति मजाले खाएको।
कस्तो मजाले खान्छ।
ए खै यसले त हालिदिनु भएन त। के साह्रो अल्छी हो यो बिर त, म चारो खानु पनि उठ्दैन।
मेरो हिरो
मेरो सोल्टी त कति साह्रो काम गर्नुहुन्छ, एकछिन पनि बस्नुहुन्न। अहिले भैँसी निकालेर आएको।
काम त गर्नै पर्यो नि।
कति मजाले खाएको नि हरियो, त्यतिकै नपकाइदिँदा नि।
यिनीहरूलाई हरियो मन पराउँछ नि त, हरियो दिनुपर्छ क्या यिनीहरूलाई। यो जातै हरामी हो।
अझै काटेर दिँदा राम्रो हुन्छ होला नि त होइन मसिनो?
भइहाल्छ।
अनि अर्को चारो चाहिँ कतिखेर हालिदिने?
अर्को चारो भरै 3:30 बजी
यो चाहिँ यति मात्रै हालिदिने कि अझै काटेर ल्याउने?
काट्नुपर्छ ल।
ऊ यहाँको काट्न नि सुकेको रहेछ त उतापट्टिको।
उतापट्टिको त यहीँ हो।
आमामा कस्तो मजाले खाएको नि हो। यिनीहरूले पनि हालिदिनु यता अलग्गै।
त्यो हेर्नु
अघि खाइसकेको। खोइ कालो पाठा यता हालेको? ए के पनि गर्दैन रहेछ होइन? यसको चाहिँ हिजो मात्रै पुच्छर काटेको नि त, त्यही भएर निकालेको थियो। ऊ यो पाङ्ग्रेको, त्यो चाहिँ बिर, नयाँ बिरको लागि राखेको। यो चाहिँ घरकै। ऊ यो चाहिँ ल्याएको उता नेपालको फर्मदेखि ल्याएको।
उयो पनि झार्दैन।
यो।
यिनीहरूले त त्यति साह्रो खाँदैन कि क्या हो, पत्ता पत्ता खाइहाल्दो रहेछ, अन्त लहरा चाहिँ खाँदैन रहेछ, तर एकछिनमा खाइहाल्छ। त्यताको पनि काटिहाल्ने।
अस्ति माथि एउटा काटेको त बिर्सेर पुगेको अब
ए सबै ओइली गएछ नि त होइन, सुकी गएछ त सबै।
खै तलको एउटा लगाइदिनु।
सबैलाई काटेर हालिदिनु नि आधी आधी। यो माउ नै छिटो भ्याउँछ होला है होइन,
त्यो अलिक
ऊ यो भन्दा पनि छिटो भ्याउँछ होला हौ यो।
कुन चाहिँ भन्दा
कत्रो ठुल्ठुलो भएको छ त अनि थुनहरू त हो, आज भोलि नै भ्याइहाल्ने जस्तो नि। आज कति तारिक? 23 होइन? होइन, आज 23 तारिक। अब भोलि त भ्याउने रहेछ। कत्रो ठुल्ठुलो भएको नि हो थुनहरू नै, स्मार्ट भएको छ। चारो नै कस्तो खाउँ कि नखाउँ भइराखेको छ यो। यो चाहिँ अब ब्याउँदैछ है साथीहरू, भोलि पर्सिको दिन ब्याउँछ 25 तारिक। अनि यो माउ पनि ब्याउँछ, त्यो ब्याइसकेर चाहिँ सँगसँगै यिनीहरू भर्ना भएको यो दुई माउ चाहिँ। अनि सेकेन्डमा यो ब्याउँछ, अनि थर्डमा त ऊ यो ब्याउँछ होला, ऊ त्यो यो ब्याउँछ, यो सेती सेकेन्ड थर्डमा चाहिँ यो ब्याउँछ, अन्त ऊ त्यो ब्याउँछ। सबै ब्याउने भएको छ अहिले चाहिँ मेरो सुँगुरहरू। यो माउ चाहिँ ब्याइसकेर पनि पाठाहरू बेच्ने बेला भएको छ। अनि यो माउ पनि ब्याउने भएको छ। यस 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 यस, मिठो भयो, यस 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 भन्दै खाँदैछ रमाउँदै। बिहान र बेलुका चाहिँ दाना हालिदिन्छौँ, अनि दिउँसो चाहिँ हरियो चारोहरू हालिदिन्छौँ, यस्तो फर्सीको पत्ताहरू। यसको बच्चाहरू त सबै बाहिर निस्किगएको रहेछ। ऊ यहाँतिर रहेछ पाठाहरू, यता एउटा रहेछ, ऊ यहाँ तल पो रहेछ सबै। अब त साह्रै बेसी त छैन पाठाहरू, 9-10 वटा मात्रै छ। कस्तो दामी चारो खाएको नि, हरियो चारो। काँचै दियो भने चाहिँ राम्रो हुन्छ साथीहरू। यो पत्ताहरू चाहिँ कस्तो दामी खाँदैछ। यो त कस्तो दामी कलरको छ नि, रेड कलर, मृग कलरको। अब यो पनि हालिदिने हरियो घाँस पनि,
हरियो घाँस हालिदिनुपर्छ नि बेला बेला। यो फिट मात्रै
यतिकै हालिदिने, यतिकै हालिदिने।
यत्तिकै हालिदिने, फिट मात्रै खाएपछि वाक्कै हुन्छ नि त। बेला बेला यो
कस्तो दामी खान्छ होला है होइन, कलिलो कलिलो रहेछ नि त।
दामी खान्छ नि।
त्यो माथि राख्नु नि त्यो सिमीको बोट, उयो त्यहाँ चुट्टै हाल्छ पाठाहरूलाई।
हाल्छ। पाठा त आउँदैन नि त, आजकल बन्द गरेको छु।
यो त कहिले फल्छ होला है, अब यतिखेर नै हो फल्ने सिजन त।
यो चाहिँ टक्क लगाइदिनु।
त्यहाँ त फुल्दै पनि रहेछ त होइन, फल्दैन होला अब। त्यो मुन्टा चाहिँ टिप्नु नि, आलुसँग पकाएर खानुपर्छ हौ। हाँ
ल
खानुपर्छ नि, आलुसँग भुटेर खानुपर्छ, कस्तो मिठो हुन्छ। कति पनि सुँगुरले मात्रै दिन, मान्छेले पनि खानुपर्छ। यो पर पनि छ हौ, यहाँ पर त्यताको पनि टिप्नुपर्छ।
ठ्याक एक दुईवटा छोड्या कहाँ दामी खान्छ।
अझै काट्ने कि यति मात्रै काट्ने?
त्यसलाई यति होला कि उतापट्टि गएर काट्छ।
होस्, त्यताको त भोलि मात्रै काटेर दिउँ न। कस्तो दामी खाँदैछ नि हौ पाठाहरूलाई पनि। उयो माउलाई हालिदिनु नि, यताको माउलाई।
उसले त खाँदैन त होइन, यसलाई त हालिदिनु।
उयो कालो कालो भुन्टी त्यसले त्यति खाँदैन रहेछ।
त्यसो अहिले कसले सोकोले खाँदैन।
यसले चाहिँ खान्छ, यसले चाहिँ खान्छ। यिनीहरूलाई पनि हालिदिनु।
क्या मजाले खाएको
खै
मकै बारी कर्याम कर्याम खाँदैछ।
कस्तो दामी खाँदो रहेछ त होइन।
हरियो काँक्रा कर्याम कर्याम मकै बारी गरम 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 गरम।
ला यता रातोले चाहिँ नहालिदिएको, कम्ती मात्रै रहेछ त यता त। ओए काली, यहाँ पर मेरो सोल्टी चाहिँ काम गर्दै हुनुहुन्छ।